ल लगेर जाऊ।
त्यसो गरौँ है,
त्यो पनि लगेर जाऊ, त्यो पनि लगेर जाऊ। हाम्रो बस्ने चाहिँ यहाँनिर हो चट्टसँगले। अब हेरौँ, मसिनोहरू परेछ। आमा लहरै मसिनो कतिवटा निकै परेछ यार। मायाले भयो देउराली भाकेर। मसिनो मसिनो परेछ है, मसिनो कतिवटा पऱ्यो यहाँ चाहिँ। निरी निरे आमा मसिनो बरारै परेछ यहाँ चाहिँ। दिन धुम्बिया छ पुरै। बिहानको कति बज्यो अहिले भने 6 बज्नु लागेछ, 5:53। ला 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 रा बिहानको 6:53। हामी खोलामा छौँ। 4:30 बजी उठेर हामी हिँडेको। ल अब त 5-6 वटा मात्र बाँकी छ है। यता यहाँ हालिएको छ। हैया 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 है हैया हैया। ओहो बाटो त यहाँ त कुन चाहिँ मूर्खले उठिस काटेछ हौ यहाँनिर।
किन काट्छ होला यो?
त्यतैबाट हो, केही हुँदैन। ए केटाहरूले उति छानेछ नि त राजीहरूले। यहाँ सक्दैन त छैन। ए ट्र्याक्टरको बाटो आइपुगेछ। फुङ्गी यसलाई भन्छ फुङ्गी। यो फुङ्गी पनि थाप्नु पर्छ। यहाँ तल पनि थापेको होइन र यहाँ हिजो हामीले यत्रो यत्रो बनाएर थाप्यौँ न है हामीले।
एउटा उस्तो बनायो नि त, उता काट्नु।
ए यत्रो दुःख मात्र गरियो यहाँ। हात राख्ला भित्र गर्नु थाल्यो त माछा त एउटा पातै पात। दुईटा देखिँदैछ, तिनटा, तिनटा, चारवटा, पाँचवटा।
राम्रै हो
काभ्रे पर है, यहाँदेखि त काभ्रे नै देखिँदैन।
राम्रै 1 2 3 4 5 6 7 8 9 10 11।
11वटा काभ्रे सहित गरेर। काभ्रे धेर परेछ है, काभ्रे एकै ठाउँ फेला झ्याम्मै परेछ। 11वटा यो जालीमा माछा चाहिँ ठुलो खालको चाहिँ एउटै रहेनछ हौ। त्यही त होइन, यो जाली अलिक सुरु सुरुमा अब गरेको हो नि। आम्मामामामामा ल माछा माछा आम्मामामामै आउट माछा 11वटा यहाँ चाहिँ काभ्रे सहित गरेर। यहाँ पनि छ, यहाँ पो धेर परे जस्तो छ हौ। तिनवटा। माछा त यहाँ परेछ त। ल माछा, ल यहाँ सानो भए पनि निकै परेछ है माछा त यहाँ चाहिँ। राम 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 राम, कतिवटा पऱ्यो यहाँ त माछा?
4, 6, 7।
8वटा। यसरी माछा परेपछि नि सकिएन।
अब माथि घरै जाँदै निकाल्नु है, माथि घरै जाँदै निकाल्नु।
हजुर, जाँदै जाँदै गर्दा
अब
ल ल ल त्यसै गरौँ।
अब तिनवटा बाँकी छ,
अब हाम्रो मासतिर मात्र कतिवटा छ मासतिर?
अब तिनवटा मात्रै बाँकी छ, तिनवटा।
तिनवटा। अब हेरौँ, यहाँ पो परेछ हौ बरु 8वटा। ए माछा माछा पऱ्यो। ल ल लागौँ त। एकैछिन यहाँ तिन चारवटा ड्याङ्गै परिगयो नि। ल है साथीहरू, अब हामी बासस्थानतिर जाँदैछौँ। कस्तो छ स्थिति?